दैलेखको महाबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ।
र दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। त्यस्तो खालको कुनै सरुवा भएको छ?
पार्टी विशेषको व्यक्ति विशेषको कुरा होइन, निर्वाचनको निष्पक्षतासँग जोडिएको छ भनेर जानकारी गरायौँ। तर आज मात्रै फेरि पत्र गयो, आज मात्रै फेरि पत्र चाहिँ त्यति भन्दा भन्दै पत्र गएको, यो कुरा म जानकारी गराउँछु।
कुन ठाउँमा?
महाबुमै।
महाबुमा, ठिक छ। उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ।
कि भ्रष्टाचारलाई साँच्चै नै कम गर्नको लागि अख्तियारलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ होला मैले रिक्वेस्ट गरेँ।
त्यो पनि भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विधेयक हो र भ्रष्टाचार नियन्त्रण गर्ने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विधेयक हो।
एकजना मन्त्रीजीको उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ।
हो, त्यो कान्छाराम कन्स्ट्रक्सन कम्पनीमा 2.5 वर्ष मैले मान्य हुनुभन्दाखेरि मैले टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति।
राज्य व्यवस्था समिति हो, उहाँको ध्यान आकर्षण गम्भीर रूपमा गराउन जरुरी छ।
कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लेर तयारी भएको व्यक्ति हो।
धेरै सडकहरू चाहिँ अधुरो र अपुरो छोडेको छ। मन्त्रीकै कम्पनीले यसो गरिरहेछ, अरूलाई कसरी नियम लाग्छ भन्ने प्रश्न सञ्चार माध्यममा आएको हुँदाखेरि
त्यो नीति नियममा राज्यले त्यो कम्पनीलाई त्यसै काम यहाँ घरमा ज्वाइँलाई छोरी मागेर जस्तो दिएको छैन। अरबौँको सम्पत्ति राखेर त्यो भित्र एग्रिमेन्ट गरेर काम गरेको छ। भोलि त्यो काममा कानुन बमोजिम त्यो तिर्नलाई यो कान्छाराम कन्स्ट्रक्सन तयारी छ। धन्यवाद।
मान्य सभाज्यूको नेतृत्वमा रहेको समितिले यसलाई मैले त्यसमा स्पष्ट रूपमा संशोधन गर्नुपर्ने कारण लेखेको छु, औचित्य त्यसको पुष्टि गरेको छु। त्यस कारणले यसलाई चाहिँ समय नलिइकन मैले त्यसलाई लेखेकोलाई कार्यान्वयनमा लानको लागि संशोधन चाहिँ संशोधन गर्नका लागि, संशोधन राख्नका लागि संशोधन राखिएको हुँदैन। त्यसमा लामो अध्ययन गरिएको हुन्छ, त्यसको चाहिँ कारणहरू त्यहाँ खुलाइएको हुन्छ। यो तीन महले जस्तै तरिकाबाट स्पष्ट रूपमा राखिएको हुनाले मैले आफ्नो संशोधनलाई चाहिँ समितिले अत्यन्तै नजिकबाट त्यसलाई अध्ययन गरेर आवश्यकतालाई आधार त्यसलाई मानेर के आवश्यकता छ, यो पक्कै पनि मेरो मात्रै संशोधन रहेन, धेरै साथीहरू संशोधन त्यसमा जुधेको हुनसक्छ। त्यसलाई अध्ययन गरेर मैले राखेको संशोधनलाई कार्यान्वयनतर्फ ध्यान दिइदिनुको लागि समितिलाई अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ सक्छु। धन्यवाद।
त एकदम धेरै अगाडिको विधेयकहरूमा संशोधन गर्दाखेरि त्यति बेलाको नोट्सहरू फिगर आउट गरेर काम गर्न निट्टा समय लाग्छ र समितिको बैठक पनि एटलिस्ट फ्यु डेज अगाडि भयो भने प्रिपरेसन टाइम हुन्छ भनेर मैले अनुरोध पनि गर्न चाहेँ। र यो भन्दै गर्दाखेरि यसमा हजुरहरूले सोच्नुहुन्छ भनेर पनि मैले आग्रह गरेँ। म मेरो संशोधनतर्फ गएँ। यो एउटा सबभन्दा भन्नै पर्ने कुरा एकदम अचम्म लागेको, यही समितिमा आएर भ्रष्टाचार यो निवारण विधेयकमा पनि, यो संशोधन विधेयकमा पनि छलफलमा त्यही नै भनेको थिएँ र आज पनि त्यही भन्दैछु। हामीले यो ऐनहरू ड्राफ्ट गर्दै गर्दाखेरि, परिमार्जन गर्दै गर्दाखेरि सम्बन्धित निकायसँग त हामीले छलफल गऱ्यौँ नै होला। यही समितिको बैठकमा प्रमुख आयुक्तज्यूले 100 जना कर्मचारीलाई पनि मैले कारवाही गर्न सकेका छैन युनियनका कारण पनि भन्नुभएको थियो होइन। भनेपछि हजुरहरूले समितिले यो कानुनमा हेर्दै गर्दाखेरि यो संशोधन भएर आएको कुरा मात्रै होइन कि भ्रष्टाचारलाई साँच्चै नै कम गर्नको लागि अख्तियारलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ भन्ने कुरामा ध्यान दिनुपर्छ होला मैले रिक्वेस्ट गरेँ। पहिलो मान्यज्यूले भन्नुभएको थियो यो युजली यस्तो खालको बडी जसले एक्जिक्युटिभलाई पनि चेक एन्ड ब्यालेन्स गर्छ त्यसको बजेट चाहिँ नि खास पार्लियामेन्टले पास गर्नुपर्ने प्रावधान हुनुपर्छ, न कि एक्जिक्युटिभले नै। त्यो त चुकाइदिन सक्ने बाटो भयो होइन। र अब मेरो संशोधन त होइन, तर मैले भन्नुपर्छ हाम्रोमा whistle blowers protection act strong अलिअलि छ, तर बेनामी दिन नपाउने हो भने चाहिँ नि यो रिटालिएसनको डरले धेरैजना मान्छेले उजुरी दिँदैन। त्यसैले यसमा नेगेटिभ भन्दा बढी पोजिटिभ साइड भएकोले हामीले नेगेटिभलाई सहनुपर्छ भनेर चाहिँ नि मैले बेनामी उजुरीहरू चाहिँ नि दिने प्रावधान हटाउनु हुन्न भनेर पनि निवेदन गर्न चाहेँ। मलाई परेको थियो नागरिकता के हो भनेर बेनामी आएको थियो, मैले उत्तर दिएँ त्यो ह्यासल हो, तर त्यो ह्यासललाई त्यसको नेगेटिभ भन्दा पोजिटिभ त्यो भ्रष्टाचार भएको कुरा राख्न पाउनुपर्छ। त्यसैले मैले यति पनि समितिमा निवेदन गर्न चाहेँ। र यो संशोधन ऐनमा काम गर्दै गर्दाखेरि मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै प्रतिवेदनहरू पढेँ। यो पढ्दाखेरि के लाग्यो भन्दाखेरि यो प्रतिवेदनमा, यो संशोधन विधेयकमा पनि एकदम महत्त्वपूर्ण नीतिगत निर्णयको परिभाषा के हो भनेर छुट्याइएको छ। त्यो नीतिगत निर्णय भनेको के हो, नीतिगत निर्णयको परिभाषा चाहिन्छ भनेर उहाँहरूले आफ्नै यो म पढेर सुनाउने चाहन्छु। यो 4.3.8 मा नीतिगत भ्रष्टाचार गर्ने प्रविधि अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 मा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको नीतिगत निर्णय सम्बन्धमा आयोगले कुनै कारवाही नगर्ने प्रावधान रहेको छ। आयोगले विगत वर्षका वार्षिक प्रतिवेदन मार्फत मन्त्री परिषदमा पेश गरिने नीतिगत निर्णयहरूको स्पष्ट परिभाषा र व्याख्या गरी नीतिगत र प्रशासनिक निर्णयको सीमा निर्धारण गर्नुपर्ने सुझाव दिँदै आएको भए पनि कार्यान्वयन भएको देखिँदैन। भनेपछि अख्तियार आफैले आफ्नो हरेक प्रतिवेदनमा नीतिगत निर्णय के हो परिभाषित गर, परिभाषित गर, कानुनमै परिभाषित गर भनेर जाँदै गर्दाखेरि अहिले आएको संशोधन विधेयकले पनि त्यसलाई टेक केयर नगर्ने भनेको त यो कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कुनै पनि आयुक्तहरूसँग छलफल पनि गरिएन, उहाँहरूको प्रतिवेदन पनि पढिएन। त्यसकारण यसको यो मलाई थाहा छ हजुरहरूले यो अख्तियार प्राइभेट सेक्टरमा जानुहुन्छ कि हुँदैन भनेर मूल विषय बनाउनु भएको छ, पत्र पत्रिकामा त्यही आउँछ। तर मलाई लागेको चाहिँ नि यसको मूल विषय यदि अहिले हामीले संशोधन गर्दैछौँ भने नीतिगत निर्णयको परिभाषा गरौँ र नीतिगत निर्णयको परिभाषा मैले मेरो संशोधनमा राखेको छु। तर यो हामीहरू सबैलाई सहज हुन्छ। यो त्रिताल सरले उहाँको फेसबुक स्टेटसमा एकदम लामो नीतिगत भ्रष्टाचारका केही उदाहरण भनेर क्लियरली लेखिदिनु भएको छ, एकदम स्पष्ट। म केही भन्न चाहन्छु, यो हामीलाई कन्टेक्स्टको लागि यो एकदम लामो छ, म सबै पढ्दिनँ, यहाँ छोडेर पनि जान्छु। तर उहाँले स्पष्ट रूपमा यसरी यसरी चाहिँ भ्रष्टाचार गरिन्छ है नीतिगत रूपमा भनेर लेखिएको छ। नीति वा कानुन बनाउँदा नै छित्रा राखी तिनका आधारमा गरिने भ्रष्टाचार होइन, त्यो उहाँले पहिलोमा लेख्नु भएको छ र त्यसमा उहाँले उदाहरण पनि दिनुभएको छ। यसको उदाहरण चाहिँ नि उहाँले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पहिलो परिमार्जन जहाँ नीतिगत निर्णय हेर्न मिल्दैन भनेर जुन के भन्छ हाम्रो पार्लियामेन्टले पास गरेको थियो त्यो नै उदाहरण दिनुभएको छ। नियत वा कानुनमा असल नियतले राखेका खुकुला प्रावधानको गलत तरिकाले प्रयोग गरी गरिने भ्रष्टाचार भनेर पनि उहाँले एक्सप्लेन गर्नुभएको छ। त्यसै गरेर उहाँले नौवटा विभिन्न नीतिगत निर्णय कसरी गरिन्छ र त्यसमा भ्रष्टाचार कसरी गरिन्छ भनेर दिनुभएको छ। यो म सबै यहाँहरूलाई छोडेरै जान्छु। तर यो नपढिकन चाहिँ नि हामीले नीतिगत निर्णयको यो व्याख्या गर्नु पनि अलिकति डेन्जरस हुन्छ। तर यो पढिसकेपछि नीतिगत निर्णयको व्याख्या चाहिँ नि गर्नै पर्छ होला भनेर भन्न पनि चाहन्छु। यो पहिलोमा आएको म अब एक्ज्याक्ट मेरो स्पेसिफिक संशोधनहरूतर्फ पनि जान्छु। दफा 3 को यसमा चाहिँ नि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यक्षेत्र डेफिनेसनमा हो। हुन त हाम्रो धेरैवटा मोनिटरिङ बडी छ होइन, सोसियल वेलफेयर काउन्सिल छ, ब्याङ्कहरूको लागि एनआरबी छ, त्यसपछि अरू अरू पनि यस्तो नियामक निकायहरू छ। तर त्यो नियामक निकायहरूले यदि राम्ररी काम गरेको भए अहिलेको हाम्रो यो अवस्था हुँदैन थियो होला। अब क्वेसन आउँछ त्यो नियामक निकायको पनि क्षेत्राधिकार क्रस गरेर हेर्ने कि नहेर्ने भन्दाखेरि मेरो विचारमा एउटा सेकेन्ड लेभल अफ यो चेक एन्ड ब्यालेन्स चाहिँ हुनुपर्छ, होइन भने त्यो नियामक निकाय एउटा क्याप्चर भएपछि त्यो एन्टायर सिस्टम, त्यो एन्टायर इन्डस्ट्री चाहिँ नि एकदम विध्वंसकारी डिरेक्सनमा जान्छ भनेर हामीले देखेका छौँ। सहकारी एउटा त्यसको इक्जाम्पल हो, तपाईँको आइएनजिओज, एनजिओज एउटा त्यसको उदाहरण हो। भनेपछि जस्ट सेकेन्ड टियरमा सोच्नको लागि एउटा पर्सपेक्टिभ दिने हो भने हुन्छ होला मेरो विचारमा। त्यो काभ्रेमा त्यत्रो त्यत्रो क्षति भयो, अहिले त पत्रपत्रिकाले मजाले लेखिरहेको छ यो क्रसर, अनकन्ट्रोल क्रसर र खानीले गर्दाखेरि त्यसको पनि त छ त, नभएको होइन, तर काम गरेन नि त। भनेपछि एटलिस्ट चेक एन्ड ब्यालेन्सको लागि जुन जुन ठाउँमा पब्लिक पैसा जान्छ, मैले प्राइभेट भनिनँ, प्राइभेटली रन गर्ने अर्गनाइजेसन भनिनँ, जुन जुन ठाउँमा पब्लिक पैसा जान्छ, ग्रान्टको रूपमा जान सक्छ, सब्सिडीको रूपमा जान सक्छ, त्यस्तो ठाउँमा चाहिँ नि पब्लिक मनीको अकाउन्टेबिलिटीको लागि अख्तियारले केही हदसम्म हेर्न पाउनुपर्छ भन्ने मेरो धारणा हो। मैले सम्पूर्ण प्राइभेट सेक्टर भनिनँ, तर जुनसुकै निकायले पनि पब्लिक पैसा लिन्छ, करको पैसा लिन्छ, नेपाललाई आए र यो दातृ संस्थाहरूबाट नेपाल जनताको अनुहार देखाएर लिने पैसा आउँछ, त्यस्तोमा चाहिँ नि अख्तियारले second layer of check and ब्यालेन्सको लागि गर्नुपर्छ भनेर मैले धारणा राखेँ। मैले लामो लेखेको छु, मैले वान बाई वान पढिनँ। त्यसपछि यो दफा 3 कै मूल दफा यो दफा यो विधेयकको दफा 3 मूल दफा 4 हो। यसमा चाहिँ नि एउटा कस्तो छ भन्दाखेरि म पढेर सुनाउँछु। यसमा सार्वजनिक पद धारण गरेको कुनै व्यक्तिले अख्तियार दुरुपयोग गरेमा आयोगले यस ऐन वा अन्य प्रचलित कानुन बमोजिम अनुसन्धान र तहकिकात गर्ने, मुद्दा चलाउने तथा तत्सम्बन्धी अन्य कारवाही गर्नेछ। यसमा सिम्पली के राख्न खोजेको भन्दाखेरि यो बेसिकली मैले अघि डिफाइन गरेको यो नीतिगत निर्णय, यो आयोगको कार्यक्षेत्र, यसमा ख नम्बरमा मूल कानुनमा के छ, यो कारवाही गरिने भनेको छ, तर संविधानको धारा 120 को उपधारा 1 को प्रतिबन्धात्मक वाक्यांश लेखेकोमा कुरामा सोही बमोजिम हुनेछ। अभियसली संविधानलाई त कसले ओभरटेक गर्छ। र खमा संविधान सभा वा समितिको बैठकमा भएको काम कारवाही वा निर्णय वा त्यस्तो बैठकमा कुनै सदस्यले बोलेका वा गरेको कुनै काम कुरो सम्बन्ध वा मन्त्री परिषद वा त्यसको कुनै समितिले सामूहिक रूपमा गरेको कुनै नीतिगत निर्णय र अदालतको न्यायिक काम कारवाहीका सम्बन्धमा आयोगले यस ऐन अन्तर्गत अनुसन्धान र तहकिकात तथा तत्सम्बन्धी कुनै कारवाही गर्ने छैन। यही हो नीतिगत निर्णय हेर्न नपाउने दफा, यही हो। त्यसकारण यसलाई चाहिँ नि मैले सके जति परिभाषित गर्न खोजेको छु। यो नीतिगत निर्णयको परिभाषा चाहिँ नि प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सर्वसाधारणलाई समान रूपमा लागू नहुने र सार्वजनिक रूपमा घोषणा भएको नीतिको प्रतिकूल गर्ने कुनै खास व्यक्ति वा निजी संस्थालाई मात्र लाभ हुने गरेर गरिएको निर्णयलाई नीतिगत निर्णय मानिने छैन। त्यसको दोस्रो, सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुन बमोजिम हुनेमा बाहेक सार्वजनिक खरिद सम्बन्धी गरिएको निर्णय। तेस्रो, प्रचलित कानुन बमोजिम अन्य निकाय वा अधिकारीले निर्णय गर्नुपर्ने विषयमा अधिकार क्षेत्र नाघी गरिएको निर्णय। यो चाहिँ नि ललिता निवास जग्गा प्रकरणमा छ, जुनमा मन्त्री परिषदले यो यसमा मोही लाग्छ लाग्दैन भनेर मन्त्री परिषदले निर्णय गर्यो, जबकि त्यो सिम्पल एउटा अधिकारीले अधिकृतले गर्ने काम हो। भनेपछि जुन तहमा निर्णय हुनुपर्छ त्यही तहमा गर्नुपर्छ। त्यो उपसचिवले गर्ने निर्णयलाई मन्त्री परिषदमा ल्याएर निर्णय गरेको कुरालाई नीतिगत निर्णय मान्नु हुँदैन। यो भन्दै गर्दाखेरि मैले यो इनोभेसनमा चाहिने धेरैवटा कुरामा राज्यले लगानी पनि लाउनुपर्छ। त्यो नयाँ क्षेत्रमा लगानी लाउनलाई राज्यलाई रोकटोक गर्ने भनेर मैले भनेको होइन, हैन। जस्तै एउटा विधेयक मस्यौदामा छ, महावीर पुन्जीहरूले उठाउँदै आएको विधेयक, त्यसमा यो सोलडोलमा लायो भने त्यस्तो इनोभेसनको काममा रोकिन्छ, त्यस्तो इनोभेसनको काममा रोक्ने होइन। तर जुन काममा जुन अधिकारीले निर्णय गर्ने हो त्यही अधिकारीले नगरिकन माथिल्लो तहमा ल्याएर क्याबिनेटको प्रोटेक्सन दिने, प्रधानमन्त्रीको प्रोटेक्सन दिने चाहिँ नि त्यो चाहिँ नि नीतिगत निर्णयको परिभाषाभित्र पर्दैन भनेर मैले राख्न चाहेँ। र म फेरि भन्न चाहन्छु, यो अप्पर हाउसबाट आएकोमा पनि खै त्यस्तै छ हो कि है, तर अप्पर हाउसबाट आएको, राष्ट्रसभाबाट आएकोमा पनि नीतिगत निर्णयको एकदम क्लियर परिभाषा छैन र जहाँसम्म लाग्छ यो कन्टिन्युएसन जस्तो लाग्छ, त्यो कन्टिन्युएसन चाहिँ हुनुहुन्न है। त्यसपछि दफा 5 कोमा यसमा यो मूल दफाको चाहिँ 13 कमा पर्छ हैन। 4मा यो के भने यस दफा बमोजिम सम्बन्धित मिसिल वा प्रमाण प्राप्त भएपछि आयोगले यथाशीघ्र अनुसन्धान तहकिकात सम्बन्धी कार्य सम्पन्न गर्नुपर्नेछ। यसमा समस्या के हो भन्दाखेरि यथाशीघ्र भनेको के हो, एक दिन हो कि दुई दिन हो कि एक महिना हो कि दुई महिना, त्यो टाइमलाइन डिफाइन नगरिदिइसकेपछि मजाले खेल्ने ठाउँ भयो। त्यसैले एउटा समय सीमा चाहिँ तोक्नु पर्यो। यो प्योरली फ्रम म्यानेजमेन्ट पर्सपेक्टिभ चाहिँ नि यो मिसिङ भयो। यसमा एउटा समयावधि त तत्काल भनेको के हो हैन, त्यो चाहिँ नि समय सीमा तोक्नु पर्यो भनेर मैले संशोधन राखेको छु। अब तोकिएको अवधिभित्र तपाईको डिफ्रेन्ट काइन्ड अफ भ्रष्टाचारलाई डिफ्रेन्ट तरिकाले हेर्नुपर्छ होला, तर त्यो एउटा डिफाइन चाहिँ गर्नु पर्यो। त्यसपछि मैले मूल ऐनको यही दफामा मूल ऐनको 13 कमा थप चाहिँ नि के गरेको छु भन्दाखेरि उपदफा 5 बमोजिम आयोगले रोक लगाउने आदेश दिएमा पुनरावेदन गर्न निवेदन दिन सकिनेछ। निवेदन उप कारवाही स्वीकृति कोरम भएको उचित समिति वा विशेष उजुरी परेकोमा आदेश पुनरावलोकन कार्य समिति वा आयोगका आयुक्तहरूले गठित समिति अन्तर्गत गरिनेछ भनेर लेखेको छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सबै यो एउटा बेनामीहरू सबैलाई चाहिँ नि कारवाही गर्दैन भनेर मैले थाहा पाएँ हैन। यो एउटा समिति बस्छ, त्यो समितिले कुन तामेलीमा राख्ने कुन चाहिँ नि बोगस हो भनेर एक लेभलको डिसिजन गर्छ। त्यस्तै गरेर चाहिँ नि यो पुनरावेदनको लागि पनि गर्ने भनेर राखिएको हो। त्यसपछि अगाडि बढ्ने हो भने यो दफा 7 को 1 कमा मूल ऐनको दफा 19 लामो छ, यो महत्त्वपूर्ण पनि छ हैन। यसमा चाहिँ नि मूल ऐन हेर्ने हो भने तपाईले यो धरोटीमा जे हामीले थुनामा राख्ने भनेका छौँ हैन, मैले त्यसलाई चाहिँ नि सबै कुरा थुनामा राखेर हुँदैन भन्नु, तर धरोटी राखेको चाहिँ नि मेबी हामीले लिलाम गर्न सक्ने अधिकार चाहिँ दिनुपर्छ भनेर मैले राखेको छु हैन। त्यसपछि दफा 7 कै 2 मा उपदफा 5 को साटो उपदफा 5 राखिएको छ। यसमा 5000 जरिमाना भनेका छौँ। यो 5000 जरिमाना त अलिकति लाइक सिली भयो हैन। हाम्रो धेरैवटा कानुनहरूमा मलाई याद छ यो अभिलेखमा हाम्रो अभिलेख बिगार नष्ट गरे पनि 3 देखि 5000 जरिमाना थियो। यो एन्टायर यो क्रिमिनल त्यो जस्टिस सिस्टममा हाम्रो फाइन्सहरू के पेनल्टी, फाइनेन्सियल पेनल्टी चाहिँ नि यो अलिकति मैले 50,000 राखेको छु, तर त्यो 50,000 हुनुपछि के हुन्छ त्यो मलाई थाहा छैन। तपाईँले अर्थविद एकजनालाई बोलाएर अहिलेको परिवेशमा हाम्रो जिडिपी अनुरूप कति राख्दाखेरि उपयुक्त हुन्छ भनेर चाहिँ नि यो 5,000, अर्को एउटा ठाउँमा पनि 1,000 यस्तै यस्तै छ के भन्नाले त्यो चाहिँ नि यो फाइन पेनल्टीहरू चाहिँ रिभ्यू गरिदिनु भनेर मैले यहाँ अनुरोध गर्न चाहेँ। त्यसपछि दफा 7 को विधेयकको दफा 7 को 4 कमा मेरो संशोधन के छ भन्दा यो उपदफा 4 क थप्ने र क्रमसङ्ख्या मिलाउने। मूल ऐन दफा 19 को उपदफा 12 पछिको 12 क थप्ने गरी के थप्ने भन्दाखेरि 12 क उपदफा 12 बमोजिम आयोगले तामेलीमा राखेका उजुरीका सम्बन्धी सङ्घीय संसदका समितिले चाहेमा अनुसन्धानका क्रममा तयार भएको सम्पूर्ण विवरण र तामेलीमा राख्नुपर्ने विस्तृत कारणसहित आवश्यक प्रतिवेदन माग गरेको खण्डमा आयोगले 7 दिनभित्र उपलब्ध गराउनु पर्ने। धेरैवटा कुरा तामेलीमा राखेको हुन्छ, बजारमा धेरै हल्ला हुन्छ, तर तामेलीमा किन राख्यो भनेर त यो समितिले हेर्न पाउनु पर्यो अथवा यो शिक्षासँग छ भने शिक्षा समितिले हेर्न पाउनु पर्यो। त्यो चाहिँ नि एउटा टाइमलाइन दिएर यो कुरा तामेलीमा किन राखेको भनेर हेर्न पाउनु पर्यो सांसदहरूले भनेर मैले यो संशोधन थप यो दफा उपदफा थप गरेको हो। त्यसपछि 9, यो विधेयकको दफा 9 क, यो 9 हो, त्यसमा 9 क मैले थपेको। मूल ऐनको दफा 21 क को साटो देहाय बमोजिम दफा 21 क राखिएको छ। 21 क कर्मचारी व्यवस्था आयोगको कार्य सञ्चालनका लागि नेपाल सरकारको स्वीकृत दरबन्दी अनुसारको कर्मचारीहरू व्यवस्था गरिनेछ। 2, आयोगमा नियुक्ति योग्य हुनका लागि इमान्दारी, परिस्थिति अनुसार निर्णय लिन सक्ने क्षमता, तर्क गर्न सक्ने क्षमता लगायतका क्षमता जाँचहरूको पनि उत्तीर्ण हुन सक्नुपर्नेछ। र यो भर्खर भनेको 2 नम्बरकोमा परीक्षा र नियुक्ति प्रक्रिया निर्माण गर्न मानव विज्ञ समिति विज्ञ टोली गठन गरिनेछ। बेसिकली अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जाने कर्मचारीहरूको चाहिँ नि जसरी हामीले संविधानमै लेखेको छ यो पदमा हुँदाखेरि उच्च नैतिक चरित्रको, यसको चाहिँ नि एउटा टेम्प्लेट पनि रहेछ, यो पनि म तपाईहरूलाई उपलब्ध गराउन सक्छु। यो OECD छैन, त्यो अर्गनाइजेसन, त्यो डेभलप कन्ट्रिजहरूको OECD को जुन त्यो प्लेटफर्म छ त्यो प्लेटफर्ममा डिफाइनै गरेको रहेछ कि यो चाहिँ नि कस्तो हो, कसरी जाँच लिने भनेर, त्यो पनि उपलब्ध, त्यो लिङ्क छ बकाइदा, it's a public link, त्यो पनि म उपलब्ध गराउन सक्छु। तर अख्तियारमा जाने कर्मचारीहरू चाहिँ नि यो उच्च नैतिक चरित्र र डिसिजन गर्न सक्ने, रिस्क लिन सक्ने, पोलिटिकल प्रेसर ठेक्न सक्ने, मल्टिपल डिफ्रेन्ट तरिकाबाट चाहिँ नि यो सिम्पल लोकसेवाबाट मात्र गएर चाहिँ नि पटक्कै हुँदैन। त्यहाँ काम गर्ने मान्छेहरूको विशिष्टता चाहिन्छ, किनभने उहाँले एन्टायर एक्जिक्युटिभलाई चेक एन्ड ब्यालेन्स गर्ने हो। र त्यसको रमाइलो कुरा के छ भन्दाखेरि हामीले डेभलप गर्नु पर्दैन, कसैले डेभलप गरेको छ त्यो हेरेर त्यो if it makes sense यहाँ इम्प्लिमेन्ट गर्नको लागि पनि त्यो टेम्प्लेट पनि छ है, मैले त्यो पनि भन्न चाहेँ। त्यसपछि हाम्रो 12मा, दफा 12मा यो चाहिँ नि मूल ऐनको 29मा संशोधन हो हैन। मूल ऐनको 29मा संशोधन मूल ऐनको दफा 29 को साटो देहायको दफा 29 राखिनेछ। मुद्दा चलाउने हदम्याद, भ्रष्टाचार जन्य कसुरमा मुद्दा चलाउने हदम्याद हुने छैन। यो पहिला पनि यो भ्रष्टाचार सम्बन्धी ऐनमा पनि यो कुरा उठेको हो, यसमा पनि यही कुरा आएको छ। भ्रष्टाचार सम्बन्धी हदम्याद राख्नु भएन। यो अप्पर हाउसले यो भ्रष्टाचार सम्बन्धी संशोधन ऐनमा अप्पर हाउसले पनि हदम्याद राखेरै पठाएको थियो, तर त्यो हदम्याद राख्नु हुँदैन। यो मैले सबैलाई निवेदन गरेँ। हजुर, होइन, मेरो बाँकी छ, संशोधन बाँकी छ, होइन, तर यसमा पनि लेख्नु पर्यो नि त। त्यसपछि विधेयकको 13मा, दफा 13मा मूल ऐनको 31 गमा संशोधन हो यो। यसमा चाहिँ नि थपमा यो बेसिकली भ्रष्टाचार सम्बन्धी यो थप के गर्ने भनेको भन्दाखेरि मैले भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्दा प्रचलित कानुन बमोजिम राष्ट्रसेवक मानिने कुनै व्यक्तिले अख्तियारको दुरुपयोग हुने देहाएको कुनै कार्य गरिएको देखिएमा आयोगले 50,000 रुपैयाँसम्म जरिवाना गरिनेछ, आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुनै काम नगरेमा। यो मैले मान्यज्यूहरूको ध्यानाकर्षण गर्न चाहेँ। यो हामीलाई भ्रष्टाचार चाहिँ धेरै अख्तियारले रोक्छ जस्तो लाग्छ। भ्रष्टाचार रोक्ने मूल पर्सन भनेको त्यो मन्त्रालयको एक्जिक्युटिभ हो। हामीले सोचौँ, हामी कुनै पनि यो सेवाग्राही क्षेत्रमा, सरकारको राज्यको सेवाग्राही क्षेत्रमा जाउँ, त्यसमा त्यो एउटा व्यक्तिले, कर्मचारीले काम गर्ने प्रोडक्टिभिटी के 5वटा फाइल उसले अगाडि बढाउँछ कि 50वटा फाइल अगाडि बढाउँछ भनेर अख्तियारले त भन्न सक्दैन। त्यो ढिलासुस्ती हो होइन भनेर अख्तियारले भन्ने कामै होइन, त्यो त एक्जिक्युटिभले गर्ने काम हो। भनेपछि भ्रष्टाचार भनेको गर्नुपर्ने काम नगरेकोमा पनि परिभाषित गरेर अगाडि जानुपर्छ भनेर यो संशोधन राखेको हो। यो म अलिकति पढेर सुनाउँछु। आफ्नो अधिकार क्षेत्रभित्र पर्ने कुनै काम नगरेमा आफूले गर्नुपर्ने कामको उत्तरदायित्व अन्य कार्यालय वा अधिकारी समक्ष पठाई पन्छाएमा, अर्काको क्षेत्राधिकारभित्रको काम गरेमा वा आफूलाई प्राप्त तजबिजी अधिकारको स्वेच्छाचारी प्रयोग गरेमा। यो नेपालीहरूले हामी हरेक ठाउँमा जाँदाखेरि फेस गर्ने समस्या त्यही नै हो। उसले त्यो विभाग देखाउँछ, त्यो विभागले अर्को विभाग देखाउँछ, के हो त भनेर थाहा नहुने। त्यो गरेमा चाहिँ नि त्यस्तो काम गर्ने कर्मचारीलाई दण्डित गर्नुपर्छ भनेर मैले थपेको हो यो। 2 नम्बरमा खमा आफ्नो मातहतमा रहेका कर्मचारी वा आफ्नो प्रभावमा रहेको व्यक्तिलाई कुनै काम गर्न वा नगर्न अनुचित दबाब दिएमा। गमा कानुन बमोजिम बाध्यात्मक रूपमा अपनाउनु पर्ने कार्यविधि अविलम्ब नगरी कुनै निर्णय वा आदेश गरेमा। फर इक्जाम्पल, अहिले धेरैवटा ऐन छ, कार्यान्वयन भएको छैन। हामीले मिटर ब्याजको कानुन पारित गऱ्यौँ, त्यो कानुन बमोजिम हामीले तलसम्म के पनि पठाएका छैनौँ। आयोग गठन गर्यो क्याबिनेटबाट, आयोगको म्याद सकिएको 1.5 महिना भइसक्यो, तर मिटर ब्याज पीडितहरूले न्याय पाएको छैन। हामीलाई लाग्छ हामीले कानुन पारित गरेर काम सक्यो, तर त्यो कार्यान्वयन नै भएको छैन मिटर ब्याज पीडितहरूको लागि। त्यो गर्नुपर्ने काम हो, त्यो नगरेको खण्डमा पनि कारवाही हुनु पर्यो। किन मैले यो किन भन्दैछु सभापतिज्यू भन्दाखेरि यसले डिरेक्टली मान्छेलाई अहिले नै इम्प्याक्ट परिरहेकोले यो कसरी रोक्न सकिन्छ भनेर गरेको हो। उचित र पर्याप्त आधार र कारण बिना एउटै विषयमा पटक पटक परामर्श सेवा लिने वा त्यस्तो परामर्श सेवाको उपयोग नगर्ने। यो मैले मन्त्रालयहरूमा देखेको, त्यही एउटा कुराको लागि पटक पटक परामर्श सेवा लिइन्छ र त्यो परामर्श सेवा नइम्प्लिमेन्ट गरिन्छ। जसरी हामीले कतिवटा आयोग यो समितिहरू गठन गर्छौँ, काम गर्छौँ, पैसा दिन्छौँ, तर त्यो सबै थन्काउँछौँ। त्यस्तो थन्काउने प्रविधि भने त हाम्रो करको पैसा हरेकचोटि त्यो 3 जना 4 जना 5 जनाको स्यालेरी, उहाँहरूको गाडी भाडा दिँदाखेरि पैसा तिरेतिरै हुन्छ। अनि त्यही कुरालाई कतिचोटि रिपिट गर्ने, कार्यान्वयन नै नगर्ने हो भने होइन, त्यो पनि नहोस् भनेर मैले स्पष्ट लेखिदिएको हो। यसमा मैले ध्यान आकर्षण गराएँ, हामीले अहिले भोगेको समस्या नै यही हो। त्यसपछि चमा तत्काल सञ्चालनको पर्याप्त तयारी बिना यन्त्र, उपकरण, सामग्री खरिद गर्ने वा खरिद गरेको सामग्री प्रयोगमा नल्याउने। यो चाहिँ नि एकदम क्लियरली टेरामक्समा छ। प्लान के पनि छैन तर प्रोक्योर गर्यो होइन, त्यो it can be part of procurement भनेर भन्यो, तर त्यो क्लियरली भ्रष्टाचार हो। र अब चाहिँ नि यो डिफाइनै गरेर राखौँ। कर्मचारी छैन तर हामीले इक्विपमेन्ट किन्छौँ, त्यो इक्विपमेन्ट चलाउने कर्मचारी छैन। यो स्पेसली स्वास्थ्यमा पनि छ। कर्मचारीको केही तयारी बिना हामीले यस्तो महँगो उपकरण किन्छौँ अनि थन्काउँछौँ, त्यो पनि त्यो घाममा। यो कतिवटा अखबारमा पटक पटक यो एमआरआई मेसिन घाममा यसरी राखेको छ भनेर पनि आएको छ। यो पनि मैले ध्यान आकर्षण ऐनमै हामीले गरेर जान सक्छौँ।
त्यसपछि 6मा सार्वजनिक खरिद कार्य प्रारम्भ गर्नु अघि प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको अनुमति लिने, जग्गा प्राप्त गर्ने, पूर्व तयारीका प्राविधिक परीक्षण गर्ने, वातावरणीय अध्ययन गर्ने, यी सबै कुराहरूको कार्य पुरा नगरी तथा बजेट सुनिश्चितता नभई सार्वजनिक खरिद कार्य सम्बन्धी ठेक्का सम्झौता गरेमा वा गर्न लगाएमा। यो भनेको यो कहाँ पनि जोडिन्छ भन्दाखेरि कुन ठाउँमा प्रोजेक्ट जान लाग्छ पहिला लिक गर्यो, अनि आफ्नो नजिकको मान्छेले गएर त्यहाँको जग्गा मजाले एकदम त्यति बेलाको चलन चल्तीको भाउमा लियो, त्यसपछि डिक्लेयर गर्यो प्रोजेक्ट, त्यसपछि त्यो जग्गाको त्यो आकाश छुने गरी गर्ने, त्यो त भ्रष्टाचारै हो, त्यो इनसाइडर इन्फर्मेसन हो, त्यसलाई पनि रोक गर्नुपर्छ भनेर लेखिएको हो। त्यसपछि उपदफा यो यो लामो छ होइन, तर यो ठिक छ मैले छुट्याउन खोजेँ, तर यो हरेक सेन्टेन्स हामीले एक्सपिरियन्स गरेको भ्रष्टाचार रोक्नलाई गरेको हो, त्यसैले मैले यसमा हजुरहरू सबैको ध्यान आकर्षण गराएँ। त्यसपछि 16 क, विधेयकको 16 क, यो 16 क छैन, 16 क थप्न मूल ऐनको दफा 37 ख मा थप गर्ने, मूल ऐनको दफा 37 क पछि 37 ख थपिएको छ। आयोगले वार्षिक कार्य प्रतिवेदन र सार्वजनिक सूचना ऐन अन्तर्गत नियमित जानकारी सर्वसाधारणको पहुँच हुने गरी आफ्नो वेबसाइट लगायत माध्यममा, यो हाम्रो ठुलो प्रतिवेदन आउँछ होइन, एकदम ठुलो आउँछ, तर त्यो प्रतिवेदनमा सर्च गर्ने तरिका कसैले रिसर्च गर्न खोज्यो भने त्यो फर्म्याटै भएन, त्यो टेम्प्लेटै भएन भनेपछि कसैले नेपालको भ्रष्टाचारको तरिका कसरी चेन्ज भइरहेछ भनेपछि त्यसमा रिसर्च गर्नको लागि डेटा इजिली अभाइलेबल होस् भनेर मैले यो राखेको हो। मेरा संशोधनहरू यही हुन्। मैले त्रिताल सरले आफ्नो लेख्नुभएको यो नीतिगत निर्णयको पनि हजुरलाई बुझाएर जान्छु। यसमा एउटा कुरा चाहिँ नि मैले एकदम सिरियसली ध्यान आकर्षण गर्न खोजेको, यदि यो यसमा ऐनमा छलफल गरेर थप गर्न मिल्छ भने चाहिँ नि हाम्रोमा ठ्याक्कै same level same entry class हुन्छ ब्युरोक्रेसीको, अनि त्यही कर्मचारीले सेम त्यो स्टाफ कलेजमा ट्रेनिङ ल्या हुन्छ, कोही मान्छे अख्तियार पुग्छ कोही कहाँ पुग्छ, आफ्नो क्लासमेटलाई प्रोसिक्युट गर्दैन युजली। भनेपछि यसको रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ नि चेन्ज नगरिकन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राम्ररी काम गर्न सक्दैन होला। यसमा पनि मैले हजुरहरूको ध्यान आकर्षण गराएँ। धन्यवाद।
यसलाई अलिकति खुला गर्नुपर्छ भनेर केही थप कुराहरू पनि राखेका छौँ, केही थप बहसको लागि भनेर पनि कुराहरू राखेका छौँ। त्यसैले पहिला यो अगाडिको एउटा दुईवटा छलफलमा छुटे पनि अन्त कतिपय सन्दर्भहरू यहाँ त्यस कारणले गर्दा मलाई जानकारी नभएको हुन पनि सक्छ। खालि यो हामी कहाँसम्म जान चाहेको हो, हामीले अहिले स्पेसिफिक हामी जुन संशोधन हामीले राख्यौँ त्यो संशोधन जहाँ प्रस्तावित छ ती विषयहरूमा मात्रै हो कि है जस्तो, अथवा चाहिँ हामी कहाँसम्म जान चाहेको भन्ने कुराले त्यस पछाडि बल्ल अलिकति हामीलाई सजिलो होला। किनकि नीतिगत निर्णय लगायतका थुप्रै विषयहरूमा हामीले थुप्रै थुप्रै संशोधन छ। मेरो पनि म लामो समय लिन्न होइन, किनकि कतिपय संशोधनहरू यहाँ अलिकति यो जानकारी गराउँ यो हाउसलाई र भोलिका दिनमा चाहिँ यो विषयहरूमा चाहिँ सरकारको ध्यान आकर्षण गराउँ भन्ने उद्देश्यले छ। कतिपय अहिले नै यही भित्रको अङ्ग बन्न सक्ने अवस्थाका छन्। त्यसलाई हाम्रो अप्रोच के हो, कसरी जाने सोचेका छौँ हामीले, त्यो हो भने सजिलो हुन्छ होला।
समावेश नगरिएको विषयहरूमा इन्ट्री गर्न दिन्छ जस्तो लाग्दैन, कन्फर्म गरौँ है। मलाई त्यस्तो लाग्छ है। जस्तो यहाँ आएको छैन, गभर्मेन्टले संशोधन विधेयकमा ल्याएको छैन, तर चाहिँ अब नल्याए पनि त्यसभित्र जाउँ भन्दाखेरि दिँदैन क्यारे, दिँदैन, त्यो क्लोज गरे, त्यो ढोका बन्द गरे जस्तो लाग्छ। त्यस अर्थमा चाहिँ अब तर एउटा समस्या चाहिँ के आउन सक्छ भने, जस्तो कुनै संशोधन हामीले यहाँ आएको संशोधन हामीले सामेल गऱ्यौँ, तर त्यो संशोधन सामेल गर्दा चाहिँ यहाँ सरकारले प्रस्तुत गरेको संशोधनभन्दा बाहेकका मूल ऐनमा रहेका कतिपय विषयसँग जोडियो भने के हुन्छ? जस्तो हामीले अहिले गरेको, हजुर म भन्दैछु, हामीले गरेको संशोधन मूल ऐनका कतिपय कुरासँग यहाँ संशोधन नआएको बुँदाहरूसँग, कानुनका बुँदाहरूसँग बाझियो भने चाहिँ के हुन्छ भन्ने प्रश्न चाहिँ अलिकति छ होइन। त्यसमा अलिकति अहिले उहाँहरूको कानुन समितिको राय सुनौँ। तर सामान्यतया अब नियमावलीभन्दा बाहिरबाट त हामी जान सक्छौँ जस्तो मलाई लाग्दैन। त्यसले हामीले के लिनु पर्यो भने नियमावलीभित्र रहेर सम्भव भएसम्म यो विधेयकलाई परिमार्जन गरेर प्रभावकारी बनाउनु उपयुक्त हुन्छ होइन। अब त्यस्तो हो भने चाहिँ एउटा कुरा चाहिँ गर्न सकिन्छ, मान्यज्यूहरूको सुझावलाई ध्यानमा राख्दै थप संशोधनको लागि चाहियो भने त समितिले सरकारलाई सुझाव दिनु त सक्ला नि। कानुन नियम यो संशोधनभन्दा बाहिर गएर पनि यसमा यो कानुनमा चाहिँ थप परिमार्जन आवश्यकता भएको हुनाले यो आशयको संशोधन ल्याऊ भनेर रिक्वेस्ट गर्न चाहिँ अथवा आग्रह गर्न चाहिँ सक्छ जस्तो लाग्छ।
लागि प्रत्येक दफा उपदफामा छलफल गर्दै परिपक्वतापूर्वक र एकतापूर्वकै हामीले यसलाई अन्तिम रूप दिनु छ। यो प्रक्रियालाई हामीले आत्मसात त गरिरहेका छौँ, तर सँगैमा हेक्का राख्नुपर्ने कुरा पनि छ। त्यो भने के हो भने यसको नाममै लेखिएको छ अख्तियार दुरुपयोग अनुसन्धान ऐन 2076। अहिले हामी 81मा पुगिसकेका छौँ। त्यसैले 76मा प्रस्तावित विषयलाई 81मा पनि अबकै संसदबाट पनि टुङ्गिन्छ कि टुङ्गिँदैन भन्ने अलमललाई अब चिर्नुपर्छ। नागरिक पङ्क्तिलाई, यसको सरकारवालाहरूलाई हामीले आश्वस्त तुल्याउन सक्नुपर्छ। त्यसैले बृहत रूपमा, विशद रूपमा छलफल गर्ने कुराको अलावा सबैको स्वामित्व गाँसिएको एउटा सानो टिम मार्फत पनि हामी छिटो छरितो ढङ्गले, व्यावहारिक ढङ्गले एउटा निष्कर्षमा पुगौँ, म त्यो आग्रह गर्न चाहन्छु। प्रस्तावित विषयहरूमध्येमा अलि बढी बाहिर चर्चामा गएको, अब यो अनुसन्धानमा हदम्यादको विषय हटाउने सन्दर्भमा हामी योभन्दा अगाडि नै सहमत भइसकेका छौँ। निजी क्षेत्रका मेडिकल कलेज या ब्याङ्कहरूको सन्दर्भमा पनि त्यसलाई नियमन गर्ने अलग्गै निकायहरू छन्, त्यसकारण अख्तियारको प्रवेश त्यसमा उपयुक्त छैन भन्ने सन्दर्भमा पनि सिद्धान्त त हामी सहमत भइसकेका छौँ। यसमा जे विषयहरू प्रस्तावित छन् परिमार्जन हामी त्यस विषयमै गर्ने हो, तर यसमा जे छैन म त्यसमा अलिकति थोरै आगामी दिनको बहसका लागि सजिलो होस् भनेर प्रस्ताव गर्न चाहन्छु। किनभने हामी संविधान संशोधनको सम्भावनाको ढोकामा पनि उभिएका छौँ र यसमा सबै कुरा हुँदै गर्दाखेरि पनि संविधानले नै टुङ्गो गरेको विषय छ जो यसमा छैन। त्यो भनेको के हो भने अख्तियारको आयुक्त र प्रमुख आयुक्तको नियुक्तिसँग सम्बन्धित व्यवस्था छ। अब अहिले जे व्यवस्था छ संविधानमा गरिएको व्यवस्था संविधानको 238 ले जे भन्छ त्यो व्यवस्था बमोजिम हामीले जे अभ्यास यो अवधिको बिचमा गऱ्यौँ, जे अनुभव हामीले हासिल गऱ्यौँ, अब त्यसलाई परिमार्जन गर्ने सन्दर्भमा राज्य व्यवस्था समितिको यो प्लेटफर्म मार्फतै हामीले अलिकति बहस सुरु गर्न जरुरी छ, ताकि संविधान संशोधन हुने विषय बेलामा हामी सबैको ध्यान यसमा केन्द्रित हुन सकोस् भनेर। किनभने यसको संविधानको 238 को उपधारा 6 ले नियुक्ति हुने मानिसहरूको बारेमा, व्यक्तिहरूको बारेमा व्याख्या गर्छ, योग्यताको बारेमा भन्छ कि मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक उपाधि हासिल गरेको एकदम ठिक छ। लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको, अनुसन्धानको क्षेत्रमा 20 वर्ष काम गरेको भन्छ, त्यो पनि एकदम ठिक छ। उच्च नैतिक चरित्र भएको भनेर पनि भन्छ, एकदम ठिक छ। सँगैमा नियुक्ति हुँदाको बखत कुनै राजनीतिक दलको सदस्य नरहेको पनि भन्छ। यसलाई हामीले परम्परागत रूपमा के मान्दै आयौँ भन्दाखेरि भने यस्तो संस्थामा जाने मान्छेको चाहिँ कुनै राजनीतिक आस्था भइदियो भने आग्रह हुन्छ। त्यसैले कुनै आस्थामा नबाँधिएको, कुनै सदस्यतामा नरहेको मान्छे ल्यायो भने चाहिँ निष्पक्षता हुन्छ भन्छौँ हामी। तर नियुक्ति गर्ने ठाउँमा हामी को छौँ त भन्दा संविधानको धारा 238 कै 2 ले फेरि के भन्छ भन्दाखेरि भने सम्माननीय राष्ट्रपतिले संवैधानिक परिषदको सिफारिसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त र आयुक्तको नियुक्ति गर्नुहुनेछ। त्यो संवैधानिक परिषदमा त सम्माननीय प्रधान न्यायाधीशज्यू बाहेक हामी सबै राजनीतिक मानिसहरू हुन्छौँ। नियुक्ति गर्ने ठाउँमा हामी सबै राजनीतिक मानिस छौँ। तर नियुक्ति गरिँदै गरेको मान्छेको योग्यता चाहिँ के खोज्छौँ भने ऊ राजनीतिक दलको सदस्य चाहिँ हुनुहुन्न। राजनीतिक दलको सदस्यता कसैले लिनु भनेको उसको अयोग्यता होइन। राजनीतिक दलको सदस्य भएरै संसदमा पुगेर सभामुख भइसकेपछि सदस्यता त्याग गर्ने त हामी कहाँ पनि परिपाटी छ। त्यसैले यसको नियुक्तिको सन्दर्भमा चाहिँ बहसमा जाँदै गर्दा मलाई के लाग्छ भन्दाखेरि पनि एउटा नयाँ छलफल अब बहस जरुरी छ कि अख्तियारको प्रमुख आयुक्त र आयुक्तहरू यसमा उल्लेख भए जस्तै लेखाको, राजस्वको, इन्जिनियरिङको, कानुनको, विकासको क्षेत्रमा 20 वर्षै काम गरेको, 25 वर्ष बनाऊ केही छैन, उच्च नैतिक चरित्र भएको यसलाई कायम राखौँ, तर खुला प्रतिस्पर्धाबाट जान सक्ने एउटा विधिको खोजी गर्ने उपयुक्त हुन्छ कि? किनभने सरकारको एउटा खरदारको नियुक्ति गर्दै गर्दाखेरि उसले खुला प्रतिस्पर्धाबाट आउनुपर्छ, लोकसेवाको प्रक्रियाहरू पुरा गरेर आउनुपर्छ। तर समग्र राज्यको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व गर्ने व्यक्ति संवैधानिक परिषदबाट नियुक्त भइरहेको विषयलाई एकचोटि समीक्षा गरेर जानुपर्छ कि भन्ने मलाई लाग्छ। मान्य सभापति, मैले यसमा यति नै आग्रह गरेँ। अरू दुईवटा कुरो मैले यहाँनिर थोरै थप्नु छ। यहाँ उपस्थित दुईजना मन्त्रीजीहरूको सन्दर्भमा एकजना मन्त्रीजीको मैले राखिसकेपछि उहाँलाई स्पष्टीकरण गर्ने अवसर पनि हुन्छ। उहाँ गाँसिएको एउटा संस्था चाहिँ कालो सूचीमा परेको भन्ने विवरण सार्वजनिक रूपमा आएको छ। राज्य व्यवस्था समिति हो, उहाँको ध्यानाकर्षण गम्भीर रूपमा गराउन जरुरी छ। अर्को मन्त्रीजी जानुभयो, उपनिर्वाचन घोषणा भएको छ र उहाँको मन्त्रालयले उपनिर्वाचन हुने तहमै कार्यकारी प्रमुखहरू चाहिँ कतिपय ठाउँमा चलाएको छ। फेरि मैले सपाटमा भन्यो भन्ने हुन्न, मैले प्रश्न तथ्यकै साथ भन्नुपर्छ। दैलेखको माबु गाउँपालिकामा उपनिर्वाचन हुँदैछ, त्यहाँ पनि हुँदैछ र कार्यकारी प्रमुख चलाइएको छ। सरकारमा रहेको दलहरू या सरकार बाहिर रहेका कुनै पनि दलहरूले निर्वाचनमा जाँदै गर्दाखेरि आपसमा संयम र स्वस्थ वातावरणको अनुभूति गर्ने अवस्था बन्नुपर्छ। माननीय गृहमन्त्रीजीको पनि यसमा म ध्यानाकर्षण गराउन चाहन्छु। भएको तथ्य के हो, सङ्घीय मामिला मन्त्रालयले निर्वाचनमा जाँदै गर्दा कसैप्रति आग्रह पूर्वाग्रहको अवस्था बन्न नदिकन निर्वाचनको विषयमा गम्भीर बन्नुपर्छ र राज्य व्यवस्था समिति मार्फत यो विषयमा चाहिँ सम्बन्धित निकायमा ध्यानाकर्षण हुनुपर्दछ। धन्यवाद।
मान्यज्यूहरूलाई सबैलाई उपस्थितिको लागि अनुरोध गरेका थियौँ। अघि एकजना मान्य सदस्यले सूचना पाइन भन्नुभयो, हामीले पहिला पनि गरेका थियौँ, उहाँहरू उपस्थित हुन सक्। भ्रष्टाचार निवारण सम्बन्धी विधेयक पनि एकैचोटि लाने तयारीका साथ हामी अगाडि बढेका छौँ र उपसमिति गठन गरेर भ्रष्टाचार माग सदस्य रघुजी पन्त सदस्य, राजेन्द्र प्रसाद पाण्डे सदस्य, लीलानाथ श्रेष्ठ सदस्य, सरिता प्रसाई सदस्य, कर्मचारी सम्बन्धी विधेयक दुईटा विधेयक छ, त्यसमा हामी तुरुन्तै प्रारम्भ गर्छौँ। र म यो मान्य प्रतिवेदन पेश गर्न उपसमितिलाई यो विधेयक उपसमितिमा पठाउनका लागि अनुरोध गर्दछु। यसलाई पास गरिदिनु हुन अनुरोध गर्दछु। यता अहिले त्यसपछि टाइम पऱ्यो भने गरौँला, छिटो गर्नुपर्नेछ। अब केही कुराहरू आएका छन्, हामीले यसमा केही कुराहरू गर्नुपर्ने पनि छ। अख्तियारको नियुक्तिदेखि म दिन्छु समय। अख्तियारमा नियुक्तिदेखि कुलिङ पिरियड राख्नेदेखि कुराहरू यस्तो आयोग बनाउन चाहन्छौँ, संवैधानिक आयोग, जहाँ सरुवा बढुवामा अख्तियारले हस्तक्षेप गर्ने मात्र होइन, त्यसले भने हामी निजामती विधेयकमा पनि त्यसलाई कुलिङ पिरियड राखेर त्यस्ता ठाउँमा पठाउने मान्छेहरूको खोजी गरेर त्यसमा हामी अगाडि बढ्ने प्रतिबद्धता हामी राज्य व्यवस्था समितिलाई अनुरोध गर्न चाहन्छौँ। मान्य सदस्यहरू, अब यही विधेयक र समग्र विधेयकको बारेमा गृहमन्त्रीले केही प्रश्न पार्नुहुनेछ। त्योभन्दा अगाडि म मान्य
हाल्नुभयो, म त्यसको जवाब दिन तयारी छु। म त्यो कान्छाराम कन्स्ट्रक्सन कम्पनीमा 2.5 वर्ष मैले मान्य हुनुभन्दाखेरि मैले टिकट पाउनुभन्दा अगाडि म त्यो संस्थाबाट निक्लेर हात उठाएर बसेको व्यक्ति, म त्यो व्यक्ति। तर त्यति गर्दै कानुन नियमले म आज नेपाल सरकारले मेरो पार्टीले पठाएर म ऊर्जा राज्य मन्त्री छु। तर त्यो विषयमा यतिखेर पनि जुन यो कानुनभन्दा ठुलो केही पनि हुँदैन। कानुनले ठहर्यो भने अहिले 1 मिनटमा यो मन्त्रीबाट छोडेर म आफ्नो पेसामा, आफ्नो व्यापारमा, आफ्नो परिवारमा काम गर्नु म तयारी छु। यसको प्रश्न उठाउनु भयो जुन आज हाम्रो चाहिँ पार्टीको महामन्त्रीज्यू पनि हुनुहुन्छ, तपाईँ मान्यज्यू हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरो कम्पनी हो, मैले यो कम्पनी 2044 साल माघ 19 गते मैले दर्ता गरेको कम्पनी हो। त्यस पछाडि मेरो पेसाबाट मैले सबैलाई जिम्मा लगाएर त्यो पेसाबाट म बाहिर छु। 2.5 वर्ष मैले 79को मान्यको टिकट पाउनुभन्दा पहिला अगाडि नै मैले त्यो कम्पनीबाट बाहिर निक्लेको छु। तर होइन, अहिले नै कानुनले, नीति नियम, नेपालको संविधानले मलाई ठहर्यो र यो कम्पनीको चाहिँ कम्पनीको ठहर्यो भनेदेखि म मान्यबाट होइन कि म कुनै पनि राजनीतिबाट बाहिर निक्लेर तयारी भएको व्यक्ति हो। धन्यवाद।
यसमा एउटा कुरा चाहिँ भन्नु पर्यो, मान्य विश्वप्रकाशजीले उठाइहाल्नुभयो, कम्पनीले चाहिँ धेरै सडकहरू चाहिँ अधुरो र अपुरो छोडेको छ, मन्त्रीकै कम्पनीले यसो गरिरहेको छ, अरूलाई कसरी नियम लाग्छ भन्ने प्रश्न संचार माध्यममा आएको हुँदाखेरि म अन्यथा केही पनि भन्दिनँ, तपाईँको जवाफ पनि परेन। खालि मन्त्रीज्यूलाई किन तपाईँको आफ्नो प्रयोग गरेर ती कामहरू ती कम्पनीलाई छिटो गर्न लगाएर काम फत्ते गराउनु होला। धन्यवाद।
धन्यवाद। म यसको कुरा पनि म तपाईँलाई जानकारी, त्यो नीति नियम 13औं संशोधनको सम्बन्धन छ, कानुन छ, त्यो प्रोक्योरमेन्ट एक्ट छ, त्यसमा खरिद अनुगमनको नीति नियमहरू छ। त्यो नीति नियममा राज्यले त्यो कम्पनीलाई त्यसै काम यहाँ घरमा ज्वाइँलाई छोरी मागेर जस्तो दिएको छैन, अरबौँको सम्पत्ति राखेर त्यो भित्र एग्रिमेन्ट गरेर काम गरेको छ। भोलि त्यो काममा कानुन बमोजिम त्यो तिर्नलाई यो कान्छाराम कन्स्ट्रक्सन तयारी छ। धन्यवाद।
धन्यवाद मान्यज्यू, धन्यवाद। अब काम होस्, धन्यवाद।
सबभन्दा पहिला त अत्यन्त राम्रो छलफल भयो एउटा कुरा। अर्को चाहिँ त मलाई यो संसदीय व्यवस्थाको लोकतन्त्रताको सुन्दरतै यही हो। लोकतन्त्रको मन्त्री परिषद सामूहिक रूपले पनि संसदका प्रति जवाबदेही हुन्छ, मन्त्री व्यक्तिगत रूपले पनि संसदका प्रति जवाबदेही हुन्छ, संसद जनताका प्रति जवाबदेही हुन्छ, समग्रतामा सरकार जनताका प्रति जवाबदेही हुन्छ भनेकै यही हो। र यो संसदीय प्रक्रियाको जीवन्तता पनि हो। प्रश्न सोध्नुपर्छ, त्यसको जवाब दिनुपर्छ र जनताका प्रति उत्तरदायी हुनुपर्छ संसदका मार्फत सरकारले। त्यसकारण प्रश्न सोध्नुभयो, मान्य मन्त्रीजीले जवाब दिनुभयो, मैले यति मात्रै टिप्पणी गरेँ। यसले एउटा के कुरा देखाउँछ भने संसदीय व्यवस्थाको लोकतन्त्रको सुन्दरतै यही हो, त्यसै कारण यो व्यवस्था चाहियो हो। मैले यति मात्रै टिप्पणी गरेँ। अर्को आज यो संशोधनमा मान्य सभापतिजी अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयकमा हामी केही दिनदेखि छलफल गरिराखेका छौँ। आज पनि छलफल भएको छ, छलफल सुन्दर भएको छ, जीवन्त भएको छ, लाभदायी भएको छ, परिणाममुखी भएको छ भन्ने नै मलाई लागेको छ। तथापि केही विषयहरू उठेका छन् जसमा म बडो सारांशमा निवेदन गर्न अनुमति चाहन्छु। मान्य सभापति महोदय, एउटा विषय त ढिलो भयो, ढिलो भयो, धेरै ढिलो भयो भन्ने उठेको छ। आज मैले एउटा कुरा रायका रूपमा है, फेरि यो रायका रूपमा मैले अभिव्यक्त गर्न आवश्यक सम्झेँ। के भएको छ भने हाम्रो विधि निर्माण अत्यन्त कमजोर भएको छ, धेरै ज्यादा स्लो भयो। यदि 5 वर्षको प्रतिनिधि सभाको कार्यकालकोमा हामीले बनाउने सम्पूर्ण कानुनहरूको हिसाब निकाल्यौँ भने एन्ड अफ the day सुखद तथ्याङ्क देखिनेवाला छैन। एकदम ढिलो भयो, दुईटै कोणबाट ढिलो भयो। नेपाल सरकारले आवश्यक विधेयकहरू समयमा संसदमा पुर्याउन पनि ढिलो भएको छ। संसदकामा पुगेका विधेयकहरू कानुनका रूपमा निष्कर्षमा पुग्न झन् ढिलो भएको छ। र आज अघि नै एकजना साथीले भन्नुभयो, मलाई वास्तवमा भित्रबाट छोयो, यो 2076 सालको विधेयक 81 सालमा हामी छलफलमै छौँ। यो जवाब दिनुपर्छ कि पर्दैन नेपाली जनतालाई? त्यो पनि भ्रष्टाचार नियन्त्रणसँग सम्बन्धित विधेयक हो र भ्रष्टाचार नियन्त्रण गर्ने संस्था अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सम्बन्धित विधेयक हो। त्यसकारण मेरो एउटा रायका साथ म एउटा प्रस्ताव त होइन, राय राख्न चाहन्छु के भने हाम्रो संविधानमा पनि व्यवस्था छ, कुनै विधेयकहरू कुनै सदनमा निश्चित अवधिभित्र यदि परिमार्जन गरेर फर्केन भने मूल रूपमै फर्किन्छ नै भन्ने पनि व्यवस्था छ। र यो हाउस अफ कमन्सले रिडिङ भन्छ, first reading, second reading, third reading भन्छ। बेलायतको संसदले विधेयक बनाउँदा हामीले त्यसलाई रिडिङ नभनेर हामीले चरणमा विभक्त गरेका छौँ। जस्तो सरकारी विधेयकको हकमा नेपाल सरकारले अथवा गैर सरकारी विधेयकको हकमा मान्य सदस्यले विधेयक दर्ता गर्नुहुन्छ, त्यो विधेयक मान्य सदस्यहरूलाई वितरण हुन्छ। वितरण भइसकेपछि त्यो विधेयकमा विरोधको सूचना प्रस्तुत हुन्छ। विरोधको सूचना प्रस्तुत भए पनि नभए पनि विधेयक अनुमतिका लागि हाउसमा प्रस्तुत हुन्छ। अनुमतिका लागि प्रस्तुत भइसकेपछि त्यो टेबल गरिन्छ अनि त्यसमा सैद्धान्तिक छलफल हुन्छ। सैद्धान्तिक छलफलपछि संशोधनमा जान्छ। 72 घन्टाको संशोधनको समय दिन्छौँ, त्यसपछि समितिमा जान्छ। समितिमा छलफल गरेर समितिको प्रतिवेदनका साथ फेरि हाउसमा आउँछ र हाउसले त्यसलाई पारित गर्छ। मूलत मैले मोटो रूपमा भनेको यी चरणहरू हुन्। यी सबै चरणलाई अब समयमा चाहिँ त बाँधौँ। यदि हामीले समयमा बाँधेनौँ भने विधेयकहरू ठिक समयमा बन्न सम्भव छैन। समयमा बाँध्न मिल्छ, हामीले हाउसलाई नै समयमा बाँधेका छौँ। यो चरणहरूलाई समयमा बाँध्न जरुरी छ भन्ने मलाई लागिरहेको छ। हामीले बाँधेका छौँ, जस्तो के भनेका छौँ भने कुनै विधेयक दर्ता भइसकेपछि सामान्यतया 7 दिनपछि त्यो विधेयक चाहिँ त प्रस्तुत गरिनेछ र सरकारी विधेयकको हकमा 5 दिन भए पुग्नेछ भनेका छौँ। समय त बाँधेका छौँ। संशोधन हाल्दा 72 घन्टाभित्र हालिसक्नुपर्छ भनेका छौँ, त्यहाँ पनि समयमा बाँधेका छौँ। अब प्रत्येक चरणलाई समयमा बाँधौँ। विधेयक दर्ता भएपछि हाउस चलिराखेको बेलामा, अधिवेशन चलिराखेको बेलामा अथवा अधिवेशन नचलेको बेलामा दर्ता हुने विधेयकलाई हाउस चलेको दिनदेखि यति दिनभित्र अनुमति माग्नुपर्ने, यति दिनभित्र सैद्धान्तिक छलफल गर्नुपर्ने, यति दिनभित्र समितिमा पठाइसक्नुपर्ने र यति दिनभित्र समितिबाट प्रतिवेदन साथ आइसक्नुपर्ने।
यदि तत्त दिनमा त्यो विधेयक आएन भने मूल रूपमै अगाडि बढ्ने गरौँ, मूल रूपमै अगाडि बढ्ने। समितिमा आएको छ, समितिले यति दिनभित्र यदि पठाएन भने जुन रूपमा समितिमा आएको छ त्यही रूपमा समितिबाट फर्किन्छ। यो यसका लागि धेरै केही गर्नु पर्दैन, संविधान संशोधन गर्नु परेन। जम्मा जम्मी मैले यति कुरा बडो अवसर लिएर किन आग्रह गर्दैछु भने यो आदरणीय सम्मानित राज्य व्यवस्था समिति सबै पार्टीको अत्यन्त सिनियर नेताहरू मध्येको नेताहरू यहाँ हुनुहुन्छ। सबै पुरानो चाहिँ त संसदमा काम गरिसक्नु भएको अनुभवी साथीहरूलाई पनि म देखिराखेको छु। जम्मा जम्मी प्रतिनिधि सभा नियमावली संशोधन गरिदिए पुग्छ, न संविधान संशोधन गर्नुपर्छ न कुनै ऐन संशोधन गर्नुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावली संशोधन गर्ने समिति बनाऊ, जुन हामीले हमेसा गरिराखेका हो। र चाहिँ त यो विधायनको प्रत्येक चरणलाई सीमाबद्ध गरौँ, समयको सीमाभित्र बाँधौँ। त्यो सीमाभित्र यदि कुनै विधेयक संशोधन भएर अगाडि बढ्दैन भने मूल रूपमा अगाडि बढ्छ भन्थ्यो। जस्तो विधेयक समितिमा आएको छ कति राख्ने, 30 दिन, 60 दिन, 90 दिन, 140 दिन, जति चाहिन्छ राखौँ। तर त्यो बेलाभित्र पनि समितिबाट विधेयक बाहिर आउँदैन भने जुन रूपमा समितिभित्र प्रवेश गरेको थियो त्यही रूपमा बाहिर जान्छ। यो गरेन भने हामी जवाब दिन गाह्रो हुने ठाउँमा पुग्छौँ। मैले यति निवेदन गरेँ, यो नगरी नहुने भएको छ। निजामती सेवा सम्बन्धी विधेयक विचाराधीन छ, जुन सङ्घीयतासँग बहुत नजिकबाट जोडिएको छ, समितिमै छ। भ्रष्टाचार सम्बन्धी विधेयक यसै समितिमा छ। पहिला म मेरो पार्टीको चिफ व्हिप थिएँ, मेरा पनि आफ्ना कमी कमजोरी जरुर रहे, हामी सबैका कमजोरीले यो ठाउँमा हामी आएका छौँ। म यति आग्रह गर्न चाहन्छु। आज म मन्त्री भएको पनि 4 महिना भएको छ, 4 महिनादेखि लगातार आइरहेको छु म यो समितिमा। कुनै दिन यस्तो छैन होला जुन दिन म समितिमा आएन। 4 महिनादेखि हामी यसमा छलफल गरिरहेको छौँ, तर अगाडि बढेको छैन। यस्तो महत्त्वपूर्ण विधेयक शिक्षा सम्बन्धी विधेयक छ। त्यसकारण मेरो आग्रह के हो भने एकचोटि गम्भीरतापूर्वक सोचौँ, यो विधायनको कामलाई जबसम्म हामी समय सीमाभित्र बाँध्दैनौँ विधेयक बन्ने कुरा अप्ठ्यारो छ। त्यसकारण मान्य सदस्यहरूले ढिलो भयो जुन भन्नुभयो, यो ढिलो नहुने उपाय के छ भनेर मैले यहाँ बस्दा बस्दै एउटा सोचेको उपाय हो, यसमा जानै पर्छ भन्ने मेरो ठोस मत छ, राय छ। अब यसमा निर्णय गर्ने कुरा सम्मानित सदन, सम्मानित संसदको भएको हुनाले मैले राय मात्रै अभिव्यक्त गर्ने कुरा भयो। मैले मेरो राय प्रस्तावकै रूपमा चाहिँ त मैले राखेँ, यति अनुमति लिएँ। अरू विषयहरू के उठेका छन्, जस्तो नीतिगत निर्णयको सवाल उठेको छ। यो नीतिगत निर्णय के हो, यो परिभाषित गर्नै पर्छ, यसै विधेयकमा पर्छ, गरिदिउँ। यो नीतिगत निर्णय धेरै लामो समयदेखि छलफलमा छ। नीतिगत निर्णय भनेको के हो, यसका बारेमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रचलन के छन् हेरौँ। बरु म मान्य सभापतिलाई अनुरोध गर्छु, एक दिन यसैसँग सम्बन्धित अध्ययन गरेका विज्ञहरूलाई बोलाउँ र नीतिगत निर्णय के हो भनेर उहाँहरूको राय लिउँ, ठोस रूपले परिभाषित गरिदिउँ। यो निर्णय नीतिगत हो, यो निर्णय नीतिगत होइन। यो गर्न आवश्यक छ, यसैमा गर्दा हुन्छ भन्ने मलाई लाग्छ। अब संशोधन बाहिर जाने कि नजाने भनेर अब भन्नुभयो, मान्य रघुजीले नै उठाउनुभयो। रघुजी त मभन्दा पनि पुरानो पार्लियामेन्टेरियन हो, त्यस कारण मैले त उहाँलाई चाहिँ त उहाँले धेरै कुरा बुझ्नु भएको छ भनेर उहाँबाट सिक्छु पनि। अरू पनि साथीहरू हुनुहुन्छ, सिक्नुपर्ने साथीहरू सबै हुनुहुन्छ। साथीहरू आफ्नो ठाउँबाट राम्रो काम अध्ययन र अनुभव गर्नुभएको छ। हाम्रो तिनटै प्र्याक्टिस छ। मैले मेरो अनुभवमा मैले काम गर्दै हेर्दा एउटा के छ, विधेयकमा संशोधन आइसकेपछि संशोधनभन्दा तलमाथि जानुहुन्न भन्ने प्र्याक्टिस पनि छ। विधेयकबाट तलमाथि जान पनि सकिन्छ भन्ने प्र्याक्टिस पनि छ। तर शर्त के छ भने सहमति हुनु पर्यो। विधेयक प्रस्तुतकर्ता र समितिको सहमति भयो भने थोरै बाहिर पनि हामी गएका छौँ, सहमति भएन भने जान सकिएन। विधेयक अब जस्तो प्रायःजसो हाम्रा 99% विधेयक सरकारले प्रस्तुत गर्ने हो, सरकारी विधेयक हुन्। अनि सरकारी विधेयकमा समितिले यसो गरौँ भन्छ र सरकार तयार हुन्छ, मान्छ भने थोरै बाहिर गएको पनि हामीसँग प्र्याक्टिस छ। अर्को एउटा त्यो हामीले आम बोलचालको भाषामा अल ओपन भन्ने गरेका थियौँ, एउटा अल ओपन भन्ने पनि एउटा शब्द एकचोटि पहिलो दोस्रो संविधान सभामा निकै प्रचारमा आयो। त्यो अल ओपन भन्ने के हो भने कुनै कुनै यस्तै विधेयकहरू संसदमा प्रस्तुत भए जो ठुलो चाहिँ त भोल्युममा थिए, धेरै ठुलो चाहिँ त भए चाहिँ त ठुल्ठुलो चाहिँ त पुस्तकाकारमा आए विधेयक।
अब संशोधन गर्ने समय जम्मा जम्मी 72 घन्टा हुने भयो। जस्तो उदाहरणका लागि मुलुकी संहिता सम्बन्धीमा हामीले के भन्यो भने सम्मानित सभामुखजीले तत्काल चाहिँ त चेयरबाटै रुलिङ गर्नुभयो, यसमा संशोधन परेको विषय नपरेको विषय जुनसुकै विषयमा पनि समितिले संशोधन गरेर अगाडि बढ्न सक्छ है भनेको हुनाले हामीले अल ओपन भन्यौँ। संशोधनका लागि सबै खुला छ है भनेको अल ओपन भन्यौँ। त्यो पनि प्र्याक्टिस छ, हामीले त्यो पनि प्र्याक्टिस गऱ्यौँ। त्यस कारण यो डिपेन्ड्स, यो चाहिँ त्यो के भने परिस्थितिमा सन्दर्भमा चाहिँ त पर्छ, के अरे भर पर्छ। त्यस कारण हामीसँग दुई तिनटै प्र्याक्टिस छन् भन्ने मेरो आग्रह हो। यो अनुसाङ्गिक र प्रासाङ्गिक मिलाउने कुरा त यो त स्वाभाविक हो। जस्तो हामीले नियमावलीमा पनि के लेखेका छौँ भने अनुसाङ्गिक त सभामुखले पनि मिलाउन सक्नुहुन्छ है भनेर भनेका छौँ, तर त्यो चाहिँ त सब्सटान्सियल चेन्ज गर्नु भएन उसले। अब अनुसाङ्गिक भनेको चाहिँ त अनुसाङ्गिक भनेको माथिको कुरासँग तलको कुरा मेल खाइरहेको छ कि छैन भने हो। अनु भनेको तल, अनुसूची भनेको तलको सूची भने हो नि, उपसर्ग हो अनु। अनि मेरो आग्रह के हो भने जस्तो माथि चाहिँ त कहीँनिर हामीले कुनै समितिमा 5 जना बस्छ भनेर लेख्यौँ, तलको दफामा आएर त्यो 5का ठाउँमा कहीँनिर गल्तीले 4 लेखिएको छ भने त माथि कमिटी नै 5को हुने भएपछि त 5 हुने भयो नि त तल, त्यहाँनिर 4 भएको छ भने त्यसलाई करेक्सन गर्न पाइयो, त्यसलाई अनुसाङ्गिक भने हो। माथिको जुन मेजर कुरा छ, मूल इसेन्स छ, त्यससँग मिल्ने गरेर तल मिलाउँदै जाऊ है भने हो। अनुसाङ्गिक मिलाउन मिलिन्छ, प्रासाङ्गिक पनि मिलाउन मिल्छ। एउटा दफालाई परिवर्तन गर्दा त्यो दफालाई संशोधन नखोलेको तर सब्सटान्सियली अर्को दफा एफेक्ट गर्छ भने त्यहाँनिर ओपन गर्छौँ, हामी गर्ने गरेका छ। त्यस कारण अनुसाङ्गिक र प्रासाङ्गिक मिलाउने नै कुरा हुन्छ। यति मैले यो विधेयकको संशोधनका बारेमा आग्रह गरेँ। थोरै यो हामीले अब निकट भविष्यमा गरिराखेका छौँ मतदान, उपनिर्वाचन सम्बन्धी विषय उठेको हुनाले म त्यतातिर पनि मान्य सभापतिजी मार्फत सम्मानित समितिको ध्यान आकर्षित गर्न चाहन्छु। उपनिर्वाचनको प्रक्रिया अगाडि बढेको छ। मैले सरकारका तर्फबाट र मेरो तर्फबाट के आग्रह गर्न चाहन्छु भने उपनिर्वाचन निष्पक्ष स्वतन्त्र ढङ्गले सम्पन्न हुन्छ। यसका लागि सुरक्षाका सबै आवश्यक प्रबन्धहरू मिलाइन्छन्। मैले उपनिर्वाचन केन्द्रित केन्द्रीय सुरक्षा समितिको बैठक पनि राखिसकेका छु र सबै चाहिँ त सुरक्षा निकायहरूलाई सुरक्षाको उचित प्रबन्ध गर्न आवश्यक निर्देशन दिइसकेको अवस्था छ, निर्णय भइसकेको छ। निर्वाचन आयोगसँग समन्वय गरेर निर्वाचन आयोगलाई आवश्यक सुरक्षा प्रबन्ध मिलाइनेछ र अत्यन्त निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन सम्पन्न गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। निर्वाचन गर्ने निर्वाचन आयोगले हो, सरकारले चाहिँ त निर्वाचन आयोगलाई शान्ति सुरक्षा लगायतका विषयमा सहयोग गर्नुपर्ने कुरामा हामी तयारी अवस्थामा छौँ। त्यसमा चाहिँ त म यति आश्वस्त गर्न चाहन्छु सम्मानित सदनलाई। अर्को विषय चाहिँ त यो अब निर्वाचनमा चाहिँ त सरुवाको कुराको बारेमा पनि मान्य सदस्यबाट अभिव्यक्ति भएको छ विचारको। यो खास गरेर दैलेखकै महाबु पालिकाको कार्यकारी प्रमुखको पनि कुरा आएको छ। यो कुरा मसँग पनि आएको थियो। मैले माननीय सङ्घीय मामिला र सामान्य प्रशासन मान्य मन्त्रीजीसँग मेरो कुरा भएको छ र त्यस्तो खालको कुनै सरुवा भएको छ।
मैले जस्ट एउटा इन्टरभेन्सन मात्रै, माननीय गृहमन्त्री, अहिले मान्य मेरो पार्टीको सांसदले भन्नुभएको विषयको सन्दर्भमा सरकारलाई हामीले हाम्रो आफ्नो तर्फबाट जानकारी गराउने कुरा यो कुनै पार्टी विशेषको व्यक्ति विशेषको कुरा होइन, निर्वाचनको निष्पक्षतासँग जोडिएको छ भनेर जानकारी गरायौँ। तर आज मात्रै फेरि पत्र गयो, आज मात्रै फेरि पत्र चाहिँ त्यति भन्दा भन्दै पनि पत्र गएको, यो कुरा म जानकारी गराउँछु।
कुन ठाउँमा?
महाबुमै।
महाबु, ठिक छ। ठिक, यसमा मेरो थप ध्यान आकृष्ट भयो, मेरो ध्यान आकृष्ट भइसकेको थियो र मैले मान्य मन्त्रीजीसँग कुरा गरेर त्यो विषयलाई चाहिँ त त्यही ढङ्गले निष्कर्षमा पुर्याउने मान्य मन्त्रीजीले मलाई प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। म अहिले यही सम्मानित के अरे समितिबाट उठेपछि म तुरन्तै फेरि मान्य मन्त्रीजीसँग समन्वय गरेर निर्वाचनको निष्पक्षता स्वतन्त्रतालाई सुनिश्चित गर्ने गरी मान्य मन्त्रीजीसँग म कुरा गर्छु। मैले यति निवेदन गरेँ, अरू कुरा मैले के निवेदन गरिसकेँ। मान्य सभापतिजी, धन्यवाद।
सरकार पनि आतुर भएको अनुभूति आज तपाईहरुले गरिसक्नु भएको छ। यो विधेयकको सन्दर्भमा हामी पनि त्यत्तिकै आतुर छौँ, जति सरकार आतुर छ हामी पनि सरकारलाई नै बिजनेस दिने पक्षमा छौँ।
मान्य सदस्यहरूको जागरुकता देख्दा हामी आगामी अधिवेशनमा हाम्रामा भएका चारवटा विधेयकमध्ये दुईटा त अब हामीले 15 दिनको टाइममै सक्ने भयौँ। त्यसपछि निर्माण सामग्री सम्बन्धी र निजामती सम्बन्धी ऐन छन्, बहुत महत्त्वपूर्ण छन् दुवै। निजामतीको झन्डै 1583वटा संशोधन छन् भने निर्माण सामग्री सम्बन्धी 483वटा संशोधन प्रस्ताव छन्। त्यसमा पनि हामी त्यसपछि छलफल गर्नेछौँ। अब यी जुन जुन विषयवस्तु छन् हामीले उपसमितिलाई दिएका, त्यसमा उपसमितिले समयमै फुल समितिमा ल्याउनेछ र त्यो निर्णय गर्दा फेरि हामी निर्णय गरेर हाम्रो संसदमा लानेछौँ। यस विधेयकका सन्दर्भमा मात्र होइन, समग्रताको यो राज्य व्यवस्था समितिका सबै बैठकमा माननीय गृहमन्त्रीले सबै कुरा छोडेर यसलाई पहिलो प्राथमिकता राखेर जहिले पनि समय दिनुभएकोमा म माननीय गृहमन्त्रीलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले आज पनि पत्र पठाउनु भएको छ, आज पनि उहाँलाई आमन्त्रण गरिएको थियो, तर उहाँले पनि गृहमन्त्रीलाई नै आफ्नो प्रतिनिधिको रूपमा, गृहमन्त्री आफै त आउने भइहाल्नुहुन्थ्यो, प्रधानमन्त्रीले पनि त्यो हामीलाई पत्र पठाएर जानकारी गराउनु भएको छ। र जति विषयवस्तु उठेका छन् त्यसमा माननीय गृहमन्त्रीको जवाफ आइसकेको छ। निर्वाचन आगामी स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा होस्, हाम्रो पनि त्यही शुभकामना छ। आज माननीय हाम्रो पूर्णबहादुर तामाङ कान्छारामले यहाँ उपस्थित भएर केही कुरा राख्नुभयो, उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। प्रजातन्त्रको सुन्दर पक्ष यही हो जुन उहाँले पनि भन्नुभयो र हामी पनि त्यही चाहन्छौँ, उहाँले गरेका कामहरू पारदर्शी र राम्रा भएर जनताका बिचमा लोकप्रिय बन्दै जाउन्, त्यो पनि शुभकामना दिन्छु। अब अर्को बैठक अर्को सूचना नभउन्जेलका लागि स्थगित गरिएको जानकारी गराउँछु। धन्यवाद।